धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। संघीय संसदको तेस्रो ठूलो दल राष्ट्रिय जनता पार्टीले शनिबार संसदीय दलको निर्वाचन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको राजपाको संसदीय दलको बैठकले शनिबार नेता चयन गर्ने निर्णय गरेको हो। बैठकमा संसदीय दलको विधान सांसदहरूलाई वितरण गरिएको छ। मंगलबार 12 बजेसम्म कुनै संशोधन भए अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरलाई लिखित रूपमा बुझाउन निर्देशन दिएका राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले जानकारी दिनुभयो। उहाँले सोमबार नै संसदीय दलको विधान पारित हुने बताउनुभयो। बैठकमा सदनमा पार्टीको भूमिकाका विषयमा सामान्य छलफल मात्र भएको र सोमबार बस्ने बैठकले समसामयिक विषयमा निर्णय लिने उहाँले बताउनुभयो।
दलको बैठक पार्टीका संयोजक मान्य श्री महन्त ठाकुरजीको नेतृत्वमा हामी बस्यौँ र संसदीय दल सम्बन्धी विधान जुन मस्यौदा तयार भएको थियो त्यो मस्यौदा हामी सबै साथीहरूलाई दियौँ। त्यसमा भोलि 12 बजेसम्म त्यो विधानको बारेमा केही सल्लाह सुझाव छ भने पार्टीमा बुझाउनको लागि समय दिएका छौँ र एक प्रकारको अन्डरस्ट्यान्डिङ अब हामी दल सम्बन्धी जुन जुन जस्तै पदाधिकारीहरू चयन, दलका नेता, मुख्य सचेतकदेखि यसलाई यो हप्तामा एउटा टुङ्ग्याउने सहमतिसहित आजको बैठक सकेको छ।
अरू विषयको
समसामयिक अहिले अब राष्ट्रिय विषयहरूको बारेमा भयो, तर औपचारिक निर्णय के भयो भने अब यो दलको बैठक भएको हुनाले दल सम्बन्धी अब जे जे बाँकी छ त्यो कामहरू हप्ता दिनमा सकाउने र यो विधानलाई भोलि औपचारिक रूप दिएपछि हामी एउटा डेट घोषणा गर्छौँ, त्यस सम्बन्धी निर्वाचन सम्बन्धी कार्यमा जान्छौँ। अब अहिले हाउसमा, पार्लियामेन्टमा कसरी प्रस्तुत हुने त्यसको लागि हामीले प्रारम्भिक छलफल गऱ्यौँ, फेरि बसेर त्यसको बारेमा चर्चा गर्छौँ।
बैठकमा सांसदहरूले सहमतिमै संसदीय दलको नेता चयन गर्न शीर्ष नेताको ध्यानाकर्षण गराएका थिए। धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।